टुटु भन्दछ नि नौका, अस्ति हामी चढिहाल्यो है, अब त नचढौँ होला। हाम्रोतिरको घोडा त के घोडा र है, यहाँ त यस्तो हाइलाइट छ कि ह्यान्डसम ह्यान्डसम हर्स। मेरो यात्रा यस्तो हुँदैछ ल। ओके गाइसहरू, म चिया खाइसकेँ है, चिया खाइसकेँ। 20 रुपियाँ भन्दो रहेछ होइन, त्यो कारणले अब खाइ पनि सकियो। अब अलिकति जाडो छ होइन, लागेँ त म त अब सुई सुई। म आज शनिबार हो है, अब नेपालमा भए चाहिँ अब चर्च जानुपर्छ होइन। अब अहिले चाहिँ के छ भने अब दार्जिलिङमा चाहिँ सन्डे मात्रै लाग्छ नि त, लाग्छ दिउँसो। मान्छेहरू धेरै आइरहेको छ है। म चाहिँ तपाईँहरूलाई के देखाउन लागिरहेको छु भने झिल है, मेरो अर्को भिडियोमा पनि आउँछ झिल आइसकेको छ। यहाँ पनि हेर्नु यस्तो छ ठाउँ है। ल यस्तो छ ठाउँहरू, झिल भन्छ झिल। ल आमा। खै हजुरहरू, आज शनिबार हो, त्यही भएर म चाहिँ एक्लै आइरहेको छु। पारी देख्दै हुनुहुन्छ नि हजुरहरू, यो चाहिँ पार्क हो। यहाँ चाहिँ ट्याक्स तिर्नुपर्छ 20 रुपियाँ, अनि घुम्न पाइन्छ। अब हामी यो माथिको ब्रिज हुँदै जानेछौँ। हेर्नुहोस् हजुर, यो चाहिँ डस्टबिन हो, के के हाल्ने। टुटु यहाँ प्याक भइसक्यो, प्याक भइसक्यो है। देख्नुभयो हाम्रो गाउँघरतिर यो यस्तो सानो सानो हुन्छ, यहाँ ठुलो यस्तो हुँदो रहेछ है रुख। यो उनी हो नि है, यस्तो ठुलो हुँदो रहेछ ल। यहाँ हेर्दै हुनुहुन्छ घोडा कति छ रहेछ भन्ने कुराहरू है, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो अब ब्रिज म तर्छु सिधै यतातिर गएँ है गाइसहरू, घोडातिर। घोडा त कस्तो बवाल बवाल छ नि त हजुरहरू, देख्नै हुन्छ होला नि त होइन। घोडाको घर चाहिँ उयो माथि हो, त्यहाँ बस्छ है। यहाँ घोडाहरू मात्रै तपाईँ देख्नुहुन्छ ल। घोडाहरू हेर्नुहोस् यस्तो ठुल्ठुलो छ कि त हजुरहरू।